भएकाबाट आफ्ना चाहिँ उद्देश्य पुरा नहुने हुनाले चलिरहेको संसदलाई विघटन गरेर विभिन्न चाहिँ एनजिओ आइएनजिओका मान्छे त्यहाँ चाहिँ सरकारमा राखेर चुनाव गराउँछन्। अझ आश्चर्य कुरा त के भन्नुहुन्छ भने बारबारा एडमबाट पालिएका धेरै जसो मान्छे सरकारमा छन्, विदेशीको चाहिँ इसारामा त्यहाँ बसेका उनीहरूलाई के रहेछ भने चुनाव हुन्न, अलि लम्बिन्छ, सत्तामा बसेपछि लामै समय चाहिँ तर मार्न पाइन्छ भनेर सत्तामा गए, सरकारमा गए, नभन्दै चुनाव त हुने नै भयो। त्यसपछि उनीहरूले फाइदा देखेनन्। चुनाव बनाउन गएकाहरूले भट्टाभट राजीनामा दिँदै अब चुनाव लड्न पो जान थाले। त्यसमा बुझ्नुभयो नि त सबै कुराहरू। त्यस कारणले अहिले नेपालको इतिहासमा यति सङ्कट, नेपाल राष्ट्रमाथि, नेपाली जनतामाथि यति ठुलो सङ्कट चाहिँ छ। यो सङ्कटको बेलामा देशको राष्ट्रियता नै एकदम अप्ठ्यारो स्थितिमा छ। यो बेलामा चाहिँ राष्ट्रिय जनमोर्चाले पहिलेदेखि भन्दै आएको छ कि तपाईँको चाहिँ नि अब राजनीतिक पार्टीहरूले जसरी राजनीति गरेर राजनीतिलाई एउटा चाहिँ राष्ट्र र जनताको सेवाको लागि प्रयोग गर्नु पर्थ्यो, त्यो नगरेर राजनीतिक पार्टीहरूकै चरित्रका कारणले, व्यवहारका कारणले, नीतिका कारणले अब यो संसद चाहिँ अब संसद मात्रै होइन, लोकतन्त्र गणतन्त्र समेत चाहिँ अप्ठ्यारामा परेको छ, देशै पनि सङ्कट परेको छ। यो स्थितिमा फेरि पनि राजनीतिक पार्टीहरूले विगतका गल्ती कमजोरीलाई सुधारेर महसुस गरेर जनताका अगाडि क्षमा मागेर फेरि पनि यो चाहिँ भइहाल्यो भने फागुन 21 गतिको चुनावमा फेरि पनि जनतामा जानुपर्छ र गल्ती कमजोरी गरेकाले राष्ट्रिय जनमोर्चाले भन्न सक्छ कि तपाईँ चाहिँ नि हामीले चाहिँ दृढतापूर्वक भन्छौँ, हामी 51 सालदेखि चाहिँ संसदमा गएर पनि सरकारमा गएर पनि हामीले चाहिँ कुनै किसिमको भ्रष्टाचार गरेका छैनौँ। हामीले दृढतापूर्वक दुनियाँका अगाडि भन्न सक्छौँ। तर समस्या के भने अहिलेको यो विकृति विसङ्गतिको चाहिँ जिम्मेवार राजनेता मात्रै कर्मचारीमा छैनन्। गल्ती गर्ने कमजोरी गर्ने जनताले बारम्बार दोहोऱ्याएर तिनैलाई पठाउने जनता पनि गल्ती छ। त्यस हुनाले विगतका गल्तीबाट जनताले पाठ सिक्नुपर्छ र अझ चाहिँ नयाँ नयाँ जोगी आइरहेका छन् खरानी दर्शक, उनीहरूले अनेक रकम चाहिँ जनतालाई भ्रम पारिरहेका छन्। त्यस कारणले यो चाहिँ जटिल राष्ट्रको यस्तो सङ्कटपूर्ण स्थिति, मैले त भन्ने गरेको छु, मान्छे मर्छ त्यसको ठाउँमा अर्को मान्छे जन्मन्छ, खाली हुन्न, तर राष्ट्र मर्यो भने के हुन्छ भन्नुहोस् न। सिक्किम गइसक्यो, गयो सिद्धियो, अब फेरि अर्को सिक्किम जन्मन्छ। त्यस हुनाले यस्तो सङ्कटको बेलामा सबै देशभक्त जनता देशभक्तहरू, पत्रकार साथीहरूले जनतालाई यथार्थ अहिले राष्ट्र कुन मुडमा कुन अवस्थामा उभिएको छ त्यो कुरा नेपाली जनतालाई सजग गराउनुपर्छ, सचेत गराउनुपर्छ। नयाँ नयाँ रूपमा नयाँ नयाँ कुराहरू गरेर विभिन्न खाले मान्छेहरू अहिले नेपाली जनतालाई भ्रममा पार्न जो आइरहेका छन् त्यसमा दृढतापूर्वक हामीले चाहिँ नि जनतालाई सजग गराउनुपर्छ र राष्ट्रको अस्तित्व जोगाउने कुरामा हामी सबै एकढिक्क हुनुपर्छ। र सबै पत्रकार साथीहरूको माध्यमबाट मैले नेपाली जनतालाई पनि यहीँबाट आह्वान गर्छु, विगतमा हामीले जानेर नजानेर जे गल्ती गरेर गल्ती कमजोरी गर्नेलाई पनि बारम्बार हामीले सिफारिस गऱ्यौँ। त्यस कारणले ती नेतामा जिम्मेवार छैनन्, मतदाताहरू पनि जिम्मेवार छन्। अब पहिले जस्तो गरेर लैलैमा लाएर जसले उक्साउँछ, जसले चोटिला कुरा गर्छ, जसले कृत्रिम कुरा गर्छ, जसले नक्कली कुरा गर्छ, उनीहरूलाई भोट हालेर जसरी दोस्रो विश्वयुद्धमा तपाईँ चाहिँ जर्मनका जनताले गल्ती गर्दाखेरि जर्मन राष्ट्र टुक्रिएको थियो, हिटलरले 2 करोड मान्छे मराएको थियो। अहिले युक्रेनकै कुरा भन्नुहोस्, त्यो युक्रेनको घटनाबाट हामीले पाठ सिक्न सक्छौँ। त्यस कारणले अहिले गणतन्त्रमाथि हमला भएको छ, राष्ट्रियतामाथि हमला भएको छ र तपाईँ चाहिँ यो चाहिँ सङ्घीयताको आवरणमा तपाईँ चाहिँ जनतालाई चाहिँ भ्रम पार्ने चाहिँ काम भइरहेछ। त्यस कारणले राष्ट्रिय जनमोर्चाले सङ्घीयता खारेज हुनुपर्छ र तपाईँ चाहिँ नि देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको रक्षा हुनुपर्छ भन्ने यिनै कुराका साथ हामीले यो घोषणा पत्र सार्वजनिक गरेका छौँ। र।
निर्वाचन क्षेत्रको व्यवस्था, आरक्षित निर्वाचन क्षेत्रको व्यवस्था भन्नुको अर्थ संसदमा गएर हामीले महिला र दलितका लागि ज्येष्ठ नागरिकहरूको संरक्षणको विषय, महिला यातायात विकास, जलस्रोत, विदेश नीति।